Hi everyone, welcome back to my YouTube channel. घान्द्रुकदेखि पोखरासम्म आएको भिडियो त हेरिसक्नु भएको छ, अब त्यसपछिको भिडियो हेर्नु होला है। Guys, finally I'm ready. So अब फ्रेस पनि भयो, म फ्रेस भएर आउँछु भनेको थिएँ। अब कहाँ जाने के गर्ने भन्ने कुरा चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, मजाले हेर्दै गर्नु न होइन। अब हामी कता जान्छौँ? ठ्याक्कै 8 बज्यो। कस्तो भोक लागिरहेको छ क्या, जति धेरै खाएर सुत्यो त्यति धेरै भोक लाग्छ। के भएको के साथीहरू, त्यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। म यति धेरै खान्छु कि, यति धेरै खान्छु कि त्यही पनि मलाई भोक लागिरहेको हुन्छ क्या। म फेरि अहिले एक्सर्साइज गरेर होला भन्नु होला, फेरि एक्सर्साइज पनि मैले गरेको छैन नि त, यत्तिकै डुल्ने सुत्ने खाने हिँड्ने मात्र काम भइरहेछ नि त मेरो। त्यही पनि मलाई अहिले धेरै भोक लागिरहेछ। यहाँनिर मैले ग्रिन टी खाइरहेको छु। ए खाइरहेको छु त भन्दैन नि साथी, पिइरहेको छु। फेरि कमेन्टमा ए साङ्किन पानी त्यस्तो कुराहरू पनि के अरे खाने हो चबाउने हो भन्ला नि फेरि, त्यस्तो नभन्नु नि फेरि। मलाई लास्टै गर्मी छ, घरि पानी पर्छ घरि घाम लाग्छ। पानी परे पनि तर गर्मी नै छ है पोखरा चाहिँ, एकदम धेरै गर्मी नै छ। यस्तो धेरै गर्मी छ कि साथीहरू सोच्न भी नहीं सकती हूँ मैं, लाइक पूर्वको विराटनगर जस्तै। मेरो अनुहारै फ्रेस भएको छैन, कस्तो भारी टाइपको भइरहेछ मलाई चाहिँ। साथीहरू म चाहिँ अहिले के अरे टपमा आएको छु क्या। टपमा आउँदाखेरि कस्तो खालको दृश्य देखिन्छ भनेर एकदम टक्कसँग हेर्न आएँ। अनि यहाँनिर फेवाताल चाहिँ देखिरहेछ, फेवाताल देखिरहेछ। अनि यहाँ माथि यो भ्यू पोइन्टको त यो ठाउँ भने मैले यो ठाउँ यो माथिको टपवाला भने। अनि यस्तो यस्तो भ्यू पोइन्टहरू छ है, कस्तो दामी छ। होटल मुरानोबाट हामी चाहिँ निस्क्यौँ। अब हामी
ब्रेकफास्ट खाँदैछौँ।
हाम्रो दाइले चाहिँ टक्कसँग chess juice chess chess guys. कस्तो छ? मिठो छ नि? Thank you. कस्तो क्युटी देखिनु भएको तपाईँहरू। हाई, welcome छ है हजुरहरूलाई तिनैजनालाई। ब्रेकफास्ट आयो, अब हामी चाहिँ लिन्छौँ।
के छ गाइस, भोक लाग्यो?
एकदम ठिक छ।
भोक लाग्यो?
हजुर हजुर,
भोक लाग्यो नि होइन?
यस, आउनुहोस् कोदोको रोटी। मलाई फेरि मेरो फेभरेट हो नि साथीहरू, कोदो मकै भन्ने बित्तिकै एकदम बेस्ट हो क्या।
यता हेर,
मिठो छ।
नमस्ते, अहिले चाहिँ म होटल मुरानो पोखराको लेक साइडमा छु। मेरो साइडमा हुनुहुन्छ होटल मुरानोको ओनर दाई। नमस्ते।
नमस्ते।
हजुरको परिचय दिनु होला दाई।
मेरो नाम Pitambar Sharma Baral, hotel मुरानोको owner.
Thank you so much यो Owner, thank you so much यो हस्पिटालिटीको लागि। एकदमै राम्रो, अति नै मिठो मिठो परिकार, अत्यन्तै राम्रो रुमहरू, एकदमै सबै फ्याबुलस।
ओके, हजुर हजुर हजुर।
अनि कोही इफ पोखरा आउँदै हुनुहुन्छ भने हामी रिकमेन्ड गर्छौँ होटल मुरानोलाई बुक गरेर आउनु होला, तपाईँहरूलाई रिग्रेट हुनेवाला छैन। त्यसै साथसाथमा हुनुहुन्छ, अघि मिठो रोटी पनि बनाएर दिनुभयो, हजुरको पनि परिचय।
कल्पना बराल, होटल मुरानोको साउनी।
साउने ल सबैले परिचय दिनुहोस्। यता हाम्रो स्टाफहरू हुनुहुन्छ भाइ बहिनीहरू।
म मुस्ताङबाट आएको, म कसौटीको पाठक हो।
ओके ओके, ल
सबैजनाले सब्सक्राइब गरिदिनु होला उहाँको च्यानलमा।
हजुर।
अब एकैछिन रमाइलो गर्छौँ हामी। ल
नमस्ते, मेरो नाम चुडा थापा, म चाहिँ मेरो घर गुल्मीमा।
हजुर,
अनि होटल मुरानोको स्टाफ होटल मुरानोको स्टाफ।
स्टाफ। ल
नमस्ते, मेरो नाम प्रमोद हानिमगर।
Okay okay.
I'm the chef of Hotel Murano भन्नु पर्दैन?
स्टाफ।
नमस्ते, मेरो नाम सपना श्रेष्ठ, म होटल
स्टाफ। ओके, ल अब हामी चाहिँ अहिले चाहिँ ब्रेकफास्ट खाइसक्यौँ होइन। अनि एकदमै मिठो मिठो परिकार उहाँहरूले बनाएर खुवाउनु भयो। उहाँले चाहिँ रोटी बनाउनु भयो होइन, ओनर नि साथज्यूले बनाएर खुवाउनु भयो। Thank you so much. यहाँ दाई दिदीहरू देखिसकेपछि मलाई त गाउन मन लाग्यो, उहाँहरूलाई नचाउन मन लाग्यो।
दुई शब्द।
सो अब नाच्न पर्छ है। ल यो पश्चिमको म यति टुक्का गाउँछु, सबैजना रमाइलो गर्छौँ। सो यहाँहरू पनि इन्जोय गर्नु होला है त। ओके ल,
ओके।
घुम्न आएको पोखरा ए पोखरामा घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, भेटघाट हुँदा गरौँ कि रमाइलो, माया जाल बुन्छु म, झिम झिम सानो तिम्रो परदेशी तुरै हुन्छु म। Thank you. ल अब मेरो गीत सुन्नु है त ल।
ओके।
अब मेरो फाइनली गीत आयो गाइज। चलायो तिर गोलीले तान्छ छेउछेउ। चलायो तिर गोलीले तान्छ छेउछेउ। ताली।
खालि
माग्न आऊ घरमै दिएनन् भने भागी जाऊ।
स्कुल पढ्ने।
माग्न आऊ घरमै, दिएनन् भने चाहिँ भागेर जाऊ। हामी यहाँ आयौँ, यतिको रमाइलो गर्ने कोसिस गरौँ। तपाईँलाई कस्तो लाग्यो हाम्रो?
एकदम रमाइलो भयो हजुर आएर।
हजुर हजुर
हाम्रो होटल मुरानोलाई धेरै धेरै अघि बढ्नेछ, तपाईँहरूको सहयोग सहायताले अगाडि बढ्नेछ।
हजुर
अब हाम्रो मुरानोले अब धेरै राम्रो प्रगतिहरू गरिरहेछ। धेरै हस्पिटालिटी सेक्टरमा हामी नयाँ भए पनि एकदम राम्रो गुड हस्पिटालिटी इन पोखरा एउटा इमेज छोड्न सफल भएको छ।
Yeah, absolutely right. Yeah.
यसको लागि तपाईँहरूको लागि धेरै मुरी मुरी धन्यवाद।
Thank you so much तपाईँहरूलाई। हाम्रो दिदी पनि ओनरै हुनुहुन्छ। अनि हजुरलाई कस्तो लाग्यो त? कस्तो हामी यहाँ आइरहँदा, अहिले हामी यसरी भिडियो गरिरहँदा तपाईँलाई के फिल भइरहेको छ त्यो मात्रै भन्नु।
एकदम खुसी, एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर हो, हजुर सधैँ बेला बेला वर्षमा एकचोटि आइरहोस् जस्तो लाग्दैछ।
एकदम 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 एकदम।
हामी वर्षमा एकचोटि आउन सक्छौँ है ल। So thank you so much, have a good day.
Okay okay. Have a good day.
साथीहरू अहिले चाहिँ हामी यस्तो मध्ये घाममा दिदीहरूसँग है, अनि के भन्छ भने ताल त हिजो बेलुका हामी नाइटमा घुमेको थियौँ, अनि दिदीहरू चाहिँ पल्लो साइड छ। म त्यो विषयमा म भन्छु कि ताल त एउटा हिजो छेउछेउमा हावा खान भनेर गएको है। के हो भन्दाखेरि हावा त खाइयो, तर कसरी खाइयो भन्दाखेरि चुरोटको हावा क्या, चुरोटको हावा खाइयो क्या। कसरी भन्दाखेरि त्यहाँनिर व्यवस्थित नै छैन। जो जो मान्छेहरू बस्छ त्यो मान्छेहरूले सबैले चुरोटको ठुटा त्यहीँ फाल्ने। अनि अब हुन्छ नि त, सार्वजनिक ठाउँ हो नि त, सार्वजनिक ठाउँ भएपछि अब जो पनि आएर टक्कसँग चुरोट खाने, अनि चुरोट खाइसकेपछि सबै चुरोटकै हावा खायौँ भनौँ न पोखरामा आएर। त्यही हो साथीहरू, अब हामी त्यहाँमा एकछिन बोटिङ गर्छौँ अनि त्यसपछि जान्छौँ है त। ओइ दिदी खोइ ब्याग? अन्त बुढी मान्छे आउँदै हुनुहुन्छ, बुढी मान्छे आउँदै हुनुहुन्छ। अब हामी चाहिँ मन्दिरमा गएर एक दुईवटा फोटो खिच्छौँ अनि आजको लागि निस्किन्छौँ होला सायद। किप वाचिङ है साथीहरू। लास्टै गर्मी छ है, धेरै गर्मी छ। हो नि भ्लग हो नि। हेलो, तपाईँहरूलाई स्वागत छ। कहाँदेखि आउनुभएको तपाईँहरू? रसुवा लाङटाङबाट आउनुभएको?
लाङटाङ।
ए
म त यहीँ बस्छु।
ओके।
कहाँ बस्नु अरे? पानी पुगिँदैन अलिक पर त। ल
साथीहरू अहिले चाहिँ हामी मन्दिरमा आइपुग्यौँ। अब यहाँनिर यसो ढोकहरू गर्छौँ अनि पूजाहरू गर्छौँ। फाइनली हामी आइसक्यौँ है त। यता आउने, यता शीतल छ। सो अब के गर्ने हो, के गर्ने, बस्नु। मर गया रे।
आदरणीय सबैहरू भक्तजनहरू, त्यो परेवालाई नचलाउनु है, परेवालाई नचलाउनु, खुल्ला हुन दिनु, परेवालाई नसोच्नु।
परेवालाई नचलाऊ है, उता राखिदिनु न यो।
हामी मन्दिर बनाउने एउटा पवित्र उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। यहाँहरू पनि यस मन्दिरको।
यस्तो गर्नु। च्यु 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 च्यु।
किधर से हो आप सब लोग?
हरियाणा से।
हरियाणा से?
जी, इंडिया हरियाणा।
ओके, मेरे यूट्यूब चैनल है, आप सब लोग आ चुका है मेरे यूट्यूब चैनल में।
आप वो करो, आप अपने चैनल का नाम बताइए, सब्सक्राइब करेंगे आपको।
welcome to. ओके, मेरा चैनल का नाम सांखेन राई है, प्लीज सब्सक्राइब करना है।
ए क्या है?
You are from Nepal? ये देखो, ये
Yes, we are from Nepal.
आप लोग कहाँ से आप?
अच्छा लगा।
हरियाणा से।
बहुत बढ़िया।
अरे
हम इंडिया हरियाणा से हैं। इंडिया से।
हरियाणा।
कितना दिन हो गया?
अभी हम परसों आए थे।
3 डे।
जी।
कौन सा कौन सा जगह विजिट कर सकता है?
काठमांडू और पोखरा आए हैं।
ओके,
पशुपतिनाथ
जी।
पहले फर्स्ट बार आया है।
घान्द्रुक नहीं गया?
हम फर्स्ट टाइम आए, ये सेकेंड टाइम आए।
घान्द्रुक
ओके, घान्द्रुक घान्द्रुक भी जाइए,
नो नो,
जाने प्लान है और नहीं?
बहुत अच्छा है। हम वहाँ से आ रहे हैं।
हम उधर से।
Maybe 22, right?
ये अपना यूट्यूब चैनल डालिए प्लीज उसमें।
हाँ, ओके, नलाउने यतिकै रमाइलोको लागि।
ओके। साथीहरू हेर्नुहोस् हाम्रो दिदीको
सानसानो के हो?
भएन, मिलेन,
मिलेन
कुन मिलेन।
मिलेन।
गाइस, पोखरामा आएर दिदी बहिनीको फाइट जान आँटिसक्यो नेपालको झन्डाको अगाडि। यो साङ्गेनको भुँडी छोपेर।
साँच्चै नै दिदी बहिनीको फाइटले गर्दा म मेरो दिमाग खराब भइसक्यो।
अनि अब हेर नि त, अब यस्तो यो के हो क्या?
बाजेको बाजेकै
के अनि मिलेन, यस्तै हो।
मिलेन क्या।
ओ गयो।
हामी चाहिँ
मेरो त अनुहार आज रुन आँटेको जस्तो भएर।
अब हामी फर्केको
हामी जाँदैछौँ।
जाँदैछौँ है गाइस। ल फाइनली अब चाहिँ हामी बिदा हुँदैछौँ है।
Bye bye.
Bye Bye bye.
Bye bye.
Hotel मुरारीलाई thank you so much है, धन्यवाद।